नमस्कार तथा जय मसीह। यो रेडियोको तरंगमा यहाँहरूका बीचमा म प्रवचन उपस्थित भएको छु सुसमाचार सबैका लागि कार्यक्रममा। श्रोता, तपाई र हामी एक ईश्वरका सन्तान हौ। तपाई र हामीलाई जन्म दिनुहुने एक मात्र ईश्वर हुनुहुन्छ, जो पवित्र आत्मा हुनुहुन्छ, जसको मन्दिर भनेको तपाई र मेरो शरीर हो। र तपाई र मलाई परमेश्वर पिताले यसरी भन्नुभएको छ, तिमीहरू मेरा मन्दिर हौ र तिमीहरूमा म बास गर्दछु। तपाई हामीले अब यो सोच्नु भएन कि ढुङ्गा र माटोले बनाएका, सिमेन्ट र मार्बलले सजाइएका घरहरूमा अथवा मन्दिरहरूमा ईश्वर बस्नुहुन्छ। आदरणीय श्रोता, ईश्वर जीवित हुनुहुन्छ। जीवित ईश्वर ती निर्जीव ढुङ्गा माटोले बनाएका घरहरूमा होइन, जीवित मन्दिर तपाई र मेरो शरीरमा बस्न चाहनुहुन्छ, जुन कुरा पवित्र धर्मशास्त्र बाइबलमा प्रष्ट लेखिएको छ। श्रोता, तपाई र हामीहरूलाई विभिन्न मानिसहरूले विभिन्न प्रकारले बहकाएका छन् र कतिपयले बाघको मूर्तिमा बस्छ भन्छन् भने कतिपयले बाँदरको मूर्तिमा बस्छ भनेका छन्। श्रोता, ती मूर्तिहरू र ढुङ्गा र खोलामा बस्ने आत्माहरू छन्। ती आत्माहरू स्वर्गबाट खसालिएका स्वर्गदूतहरू हुन्, जुन ईश्वरको अगाडि अनाज्ञाकारी थिए र ईश्वरले स्वर्गमा राख्न उपयुक्त ठान्नु भएन र तिनीहरूलाई किक आउट गरेर धरतीमा खसाल्नु भएको थियो। र तपाई र हामीले आज ती आत्माहरूले भ्रममा पारेर तपाई र हामीबाट तिनीहरूले लुटिरहेका छन्। त्यसैले सत्य, जीवन र बाटो म हुँ भन्ने the light of the world अथवा विश्वका ज्योति अथवा सत्य कुरालाई प्रकाश पार्ने मसीह येशू एक दिन आउनुभयो, जो आज भन्दा 2000 वर्ष पहिला थियो। यही एसिया महादेशकै इजरायल भन्ने देशमा आउनुभयो र आज एसियामा आए तापनि अमेरिका, बेलायत, अस्ट्रेलिया, अन्टार्क्टिका सबै ठाउँका मानिसहरूले येशू प्रभुलाई नै मुक्तिदाता भनेर विश्वास गर्दछन्। किन त भने येशू बिना मुक्ति र मोक्ष छैन भन्ने कुरा धर्मशास्त्रको भित्री यथार्थता छ। तर आज धेरै मानिसहरूले धर्मशास्त्रको यथार्थता बाहिर ल्याउन चाहँदैनन्। त्यसैले आज सबैका हात हातमा हुनुपर्ने धर्मशास्त्र विशेष व्यक्तिहरूले मात्रै पढ्नुपर्छ भन्ने नियम लगाउँदछन्। विश्वका सबै भाषाहरूले छापिनुपर्ने धर्मशास्त्र आज निश्चित भाषाहरूमा मात्रै छापिएर बसेका छन्। आदरणीय श्रोता, धर्मशास्त्र विश्वका सबै मानिसले पढ्न जान्नुपर्छ र सुन्न पाउनुपर्छ र सबै मानिसहरूले धर्मशास्त्रले वास्तवमा के भन्छ यो जान्नु पर्दछ। आज तपाई र हामीहरू धर्मशास्त्रले के भन्छ अर्थै नबुझेर कोही एकजना मानिसले त्यो धर्मशास्त्रलाई आफ्नो पाराले व्याख्या गरेको कुरा सुनेर त्यसैमाथि विश्वास गरेर अन्धकारमा बसिराखेका छौं। आदरणीय श्रोता, तपाई हामी सबैका ईश्वर एकै हुनुहुन्छ। ती एक ईश्वरले तपाई र मलाई समान दृष्टिकोणले हेर्नुहुन्छ। हामी सबैलाई उहाँको वाणी बुझ्न उत्तिकै आवश्यक छ। त्यसैले तपाई र हामीले समाजमा एकजना व्यक्तिले धर्मशास्त्र बुझेको छ भन्दै त्यही व्यक्तिको पछि पछि हामीहरू हिँड्नु एक प्रकारको अन्धविश्वासको प्रवृत्ति हो। त्यसैले श्रोता, हामीले सबै अगुवाको सल्लाह मान्नुपर्छ, सबै ठूला बडाको अधीनमा बस्नुपर्छ, सरसल्लाहमा हिँड्नुपर्छ। यसको मतलब यो होइन कि अन्धकार र अन्धविश्वासमा डोर्याइरहने अगुवाहरूको पछि पछि भेडा हिँडे झैं हिँड्नुपर्ने। त्यसैले श्रोता, तपाई र हामीलाई येशू प्रभुले भन्नुभयो, तिमीहरूले जब सत्य बुझ्नेछौ तब तिमीहरूले स्वतन्त्र पाउनेछौ। त्यो स्वतन्त्रता म दिनेछु, किनभने म सत्य, जीवन र बाटो हुँ। त्यसैले श्रोता, जब तपाई र हामीहरूले आफ्नो जीवनमा येशू मसीहलाई ल्याउँदछौँ, तपाई र हामीहरू स्वतन्त्र हुँदछौँ अथवा सत्य बुझ्दछौँ। यो सत्य बुझेको संसारका धेरै मानिसले बुझ्दैनन्, राम्रो ठान्दैनन्। किन त भने मानिसहरूलाई अन्धकारमा र आफ्नो वशमा राखिरहन दुष्ट आत्माको चाहना हुन्छ। त्यसैले आदरणीय श्रोता, धरतीमा धेरै प्रकारका दुष्ट आत्माहरू छन् जसले तपाई र हामीलाई आफ्नो बन्धनमा, आफ्नो मातहतमा राखिरहन चाहँदछन्। त्यसैले तपाई र हामीलाई विभिन्न प्रकारका बन्धन र शासन लाद्दछन्, जुन शासन येशू ख्रीष्ट अनुसार अथवा बाइबल अनुसारका छैनन्, जुन स्वतन्त्र पार्ने छैनन् तर बन्धनमा राख्नेछन्। यी बन्धनहरूबाट स्वतन्त्र बनाउन हजारौं वर्ष पहिला तपाई र मेरा मुक्तिदाता येशू यो धरतीमा आइसक्नुभयो। तर येशू प्रभुलाई विश्वास नगर्ने चाहिँ अझै बन्धनमा र अझै अन्धविश्वासमा रहिरहेका छन्।
त्यसैले श्रोता, हामी अन्धकार र अन्धविश्वासमा रहिरहनु हुँदैन। हामीले स्वतन्त्र पाउनुपर्छ, हामीले छुटकारा पाउनुपर्छ, हामीले मुक्ति पाउनुपर्छ, हामीले मोक्ष पाउनुपर्छ। हामीहरू यो धरतीमा पनि स्वतन्त्र रूपले जिउनुपर्छ र यो धरती छोडिसके पनि स्वर्गमा बास हुनुपर्दछ। लाखौं चोटि तपाईँ र हामी मरिरहनु पर्ने कुरा ईश्वरलाई मन पर्दैन, तर दुष्ट आत्मालाई यही मन पर्छ र यही गरेको चाहन्छ र यही नियम बनाएको छ। त्यसैले तपाईँ र हामीहरूलाई सिधै स्वर्ग लिन चाहने मसीह येशूमा विश्वास गर्नु पर्दछ। सुसमाचार सबैको लागि कार्यक्रम वर्षौं भइसक्यो रेडियोको तरंगहरूबाट प्रसारण हुँदै आइरहेको। श्रोता, म विश्वास गर्दछु तपाईहरूले धेरै पटक यो सुनिसक्नुभयो। जस्ट सुनेर मात्र बुझेर मात्र हुँदैन श्रोता। उदाहरणको लागि तपाई र हामीहरूले एउटा रोटीको बारेमा जानेर मात्र हुँदैन, भातको बारेमा जानेर मात्र हुँदैन। हामीले भात र रोटीको बारेमा पीएचडी गरेर आउने, तर भात र रोटी आफ्नो मुखबाट चबाएर पेटमा ननिल्दासम्म निलेनौ भने हामीहरूले त्यसबाट पाउने भिटामिन, त्यसबाट पाउने फाइदा हामीले पाउँदैनौँ। रोटी र भातको बारेमा डिग्री हासिल गर्न बित्तिकै हामीले त्यो भिटामिन नपाए झैं येशूको बारेमा, बाइबलको बारेमा जानेर मात्रै हामीले यसको लाभ उठाउन सक्दैनौँ। यसबाट हाम्रो जीवनमा आउने उद्धार र मुक्ति र आशिष हामीले पाउन सक्दैनौँ। त्यसो भए श्रोता, के गर्नु पर्यो त त्यहाँबाट भिटामिन आफ्नो शरीरमा लिनलाई? भात र रोटीबाट पाउने डाइट भिटामिन हामीले आफ्नो शरीरमा लिनलाई के गर्नु पर्यो त? यसको उत्तर सजिलो छ। यसलाई हामीले सही प्रकारले खानु पर्यो, चपाएर निल्नु पर्यो। हामीले त्यो रोटीको बारेमा डिग्री हासिल गरेका छौं भन्दैमा त्यो रोटीको स्वाद, रोटीको वास्तविक महत्व र वास्तविक फाइदा हामीले पाइरहेका हुँदैनौँ। त्यसैले श्रोता, हामीले कुनै कुरा जान्न बित्तिकै त्योबाट पूर्ण लाभ लिइसकेका हुँदैनौँ। त्यस्तै तपाई हामीले यो सुसमाचार सबैका लागि कार्यक्रम मार्फत धेरै पटक अथवा विभिन्न आत्मिक कार्यक्रम मार्फत, त्यसैले श्रोता, यो सुसमाचार सबैका लागि कार्यक्रम मार्फत अथवा विभिन्न अन्य आत्मिकी कार्यक्रम मार्फत तपाईले येशू ख्रीष्टको बारेमा धेरै पटक सुनिसके तापनि त्यो सुन्न बित्तिकै, उहाँको बारेमा जान्न बित्तिकै हामीलाई पुग्दैन। अब यसलाई के गर्नु पर्यो त? यसलाई के गर्नु पर्यो भने हामीले रोटीलाई चबाएर खाएर हामीले भिटामिन पाउने भए झैं यसलाई पनि हामीले लिनुपर्छ अथवा ग्रहण गर्नुपर्छ अथवा एक्सेप्ट गर्नुपर्छ अथवा स्वीकार्नुपर्छ। येशूलाई कसरी स्वीकारिन्छ भने श्रोता, येशूलाई स्वीकार्नमा कुनै कुरा खानु पर्दैन, कुनै कुरा लगाउनु पर्दैन, सिर्फ एउटा कुरा गर्नुपर्छ, त्यो अति सजिलो छ। यो के हो त भने हामीले आफ्ना जानी नजानी जीवनमा गरेका भूल गल्तीहरू, कहिले ढुङ्गालाई ईश्वर भनी पठायौं, कहिले कुकुरलाई ईश्वर भनी पठायौं, कहिले गाईलाई ईश्वर भनी पठायौं, कहिले देवतालाई ईश्वर भनी पठायौं, कहिले सूर्यलाई ईश्वर भनी पठायौं, कहिले चन्द्रमालाई ईश्वर भनी पठायौं, त कहिले रुखलाई ईश्वर भनी पठायौं। हाम्रा जीवित र सत्य ईश्वर आत्मा छँदा छँदै जो येशू ख्रीष्ट भनी यो धरतीमा आएर प्रष्ट बताउँदा बताउँदै अझै हामीले ढुङ्गालाई नै ईश्वर भन्छौं भने हाम्रो महामूर्खता हो आदरणीय श्रोता। त्यसैले येशू प्रभुले भन्नुभएको छ, आफ्ना पापबाट पश्चाताप गर र परमेश्वरमा विश्वास गर भनेर प्रभु येशू ख्रीष्टले बताउनुभयो। त्यसैले श्रोता, तपाई र हामीहरूले आफ्ना जानी नजानी गरेका भूल गल्तीहरूका निम्ति येशूको नाउँमा पश्चातापको प्रार्थना गर्नुपर्दछ। प्रभु येशू, मेरा पाप पनि क्षमा गर्नुहोस्, म पनि मान्छे हुँ, मैले पनि जानी नजानी भूल गल्ती गरेको छु र आउँदा दिनमा पनि जान अन्जान रूपमा भूल गल्ती होलान्। मान्छे भइसकेपछि, धरतीमा जन्मिसकेपछि भूल गल्ती नभई रहन सक्दैन रहेछन्। त्यसैले मलाई माफ दिनुहोस् र यो धरतीमा पाप क्षमा गर्नलाई तपाई येशू मात्रै आउनुभएको रहेछ। अरू सबै जो जति आए पापीलाई नाश गर्नलाई र धर्मीलाई मात्र बचाउनलाई आए। त्यसैले उनीहरूले आफ्नो कालखण्डमा, आफ्नो जीवनी अवस्थामा धेरै ठूला ठूला युद्धहरू, ठूला ठूला काटमारहरू र हत्याहरू गरेर गए र विभिन्न प्रकारका व्यभिचारहरू गरेर गए, विभिन्न प्रकारका लडाईँ झगडा गरेर ठूला ठूला युद्ध काण्डहरू रचेर गए। तर येशू प्रभुले भन्नुभयो, म धर्मीलाई होइन पापीलाई बचाउन आए, किनभने यो धरतीमा थोरै धेरै धर्म गर्नेहरू सबै छन्, तर 100% धर्मी हुने एकजना पनि छैन। त्यसैले सबैले म पनि केही न केही पाप गर्ने पापी हुँ। एउटा पापले पनि नरकमै लिन्छ, सयौं पापले पनि नरकमै लिन्छ। त्यसैले म पापी हुँ भनेर स्वीकारेर ती पापको निम्ति ईश्वरको महान योजना अनुसार, पूर्ण भविष्यवाणी अनुसार, पूर्ण रूपले पवित्रताका साथ यो धरतीमा आएका एकमात्र येशू ख्रीष्ट, उहाँको नाउँमा पापको पश्चाताप गर्नुपर्छ। पाप क्षमा गर्ने नाउँ एउटा मात्र छ, उद्धार र मुक्ति दिने नाउँ एउटा मात्र छ, स्वर्ग लिन सक्ने क्षमता भएको नाम एउटा मात्र छ, त्यो नाउँ हो येशू ख्रीष्ट अथवा ईसा मसीह। अंग्रेजीमा जीसस क्राइस्ट भनिन्छ, नेपाली अथवा हिन्दीमा येशू मसीह भनिन्छ। यो प्रमाण हामी कहाँ पाउँछौ त भने 400 वर्ष भन्दा धेरै लगाएर विद्वानहरूले प्रमाणित गरेको धर्मशास्त्र बाइबलको यूहन्ना भन्ने पुस्तकको 3 अध्यायको 15 पदमा यसरी भनेको छ, र जस जसले उहाँमाथि विश्वास गर्दछ त्यसले अनन्त जीवन पाउनेछ। उहाँमाथि विश्वास गर्ने भन्नाले कसमाथि भनेको हो त आदरणीय श्रोता? यहाँनिर पवित्र धर्मशास्त्र बाइबलकै एउटा अध्याय छ, रोमी 10 अध्यायको 9 पदमा यसरी भनिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हुनुहुन्छ भनी मुखले स्वीकार गर्यौ र हृदयमा विश्वास गर्यौ भने तिमीहरूको उद्धार हुनेछ। यति मात्र नभएर उहाँ मरेकाहरूबाट जीवित हुनुभयो भन्ने कुरा हृदयमा पूर्ण रूपले विश्वास गर्यौ भने तिमीहरूको उद्धार हुनेछ र तिमीहरूले मुक्ति पाउनेछौ भनेर यो पदमा भनिएको छ। र 10 पदमा यसरी भनिएको छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्दछ र उद्धार पाउँदछ। त्यसैले श्रोता, तपाई र हामीले यो सुसमाचार सबैका लागि कार्यक्रम मार्फत अथवा विभिन्न अन्य क्रिस्चियन कार्यक्रम मार्फत अथवा विभिन्न प्रभुका दास सुसमाचार प्रचार गर्ने दाजुभाइ दिदीबहिनीहरू मार्फत अथवा विभिन्न मिसनरीहरू मार्फत अथवा विभिन्न कार्यालयहरूमा भएका परमेश्वरका विश्वासी जनहरू मार्फत अथवा विभिन्न किताब र पत्रिकाहरू मार्फत यो कुरा सुन्नुभएको र जान्नु भएको होला। र जसरी रोटीको बारेमा सुनेर जानेर मात्र नभएर खाएर मात्र त्यसको लाभ लिन सकिने भए झैं प्रभु येशू ख्रीष्टले दिने शान्ति, प्रभु येशू ख्रीष्टले दिने मुक्ति, प्रभु येशू ख्रीष्टले दिने उद्धार तपाई र हामीले उहाँलाई आफ्नो जीवनमा लिएर मात्रै हामी पाउन सक्दछौँ। त्यसैले तपाई र हामीहरूले चर्च घरमा अथवा गिर्जा घरमा अथवा मण्डलीमा गएर क्रिस्चियन अगुवा जनहरूबाट पाइएको शिक्षा, पवित्र धर्मशास्त्र बाइबलबाट पाइएको शिक्षालाई हामीले लिएर आफ्ना जाने नजाने गरेका पाप र अधर्मको निम्ति आफ्नो जीवन छँदै घुँडा टेकेर येशू मसीहको नाउँमा पश्चातापको प्रार्थना गर्यौं भने हाम्रो मोक्ष हुन्छ, हाम्रो मुक्ति हुन्छ, हाम्रो पाप क्षमा हुन्छ। आदरणीय श्रोता, हामीहरू मरिसकेपछि हामीले लाखौं रुपियाँ खर्च गरेर हाम्रो पापको मूल्य तिर्दैन, हामीले मोक्ष पाउँदैनौँ। किनभने हामी पाप गर्दा गर्दै हामी पापी नै भएर पाप स्वभावमा नै मृत्यु भइसकेको हुन्छ। र पापी मर्यो भने पापी मर्यो नि, मरिसकेको मान्छे फेरि धर्मी कहिले हुन सक्दैन यदि उसले पश्चाताप नगरी मर्यो भने। र मरिसकेको मान्छेलाई उसको छोरा नातिले मूल्य तिरेर पापको मूल्य तिर्दैन, किनभने खुद पापीले नै आफै मूल्य तिर्नु पर्दछ। र पापको मूल्य कुनै पनि धन दौलत र पशु बलि होइन भनेर धर्मशास्त्रले प्रष्ट बताएको छ। प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभयो, कुनै पनि बलिदानले होइन र मेरो वचन पालनले मुक्ति पाउनेछौ। र प्रभु येशू ख्रीष्टले प्रष्टै स्वर्गीय रहस्य खुलाइदिनु भएको छ। ती वचनहरूमा हामी जियौं भने, ती वचनलाई विश्वास गर्यौं भने, ती उद्धारकर्ता येशूलाई प्रभु र मुक्तिदाता भनेर हामीले विश्वास गर्यौं भने हाम्रो उद्धार हुनेछ, हाम्रो मुक्ति हुनेछ। त्यसैले श्रोता, हामी मरिसकेपछि मुक्ति र मोक्षका विधिविधानहरू व्यर्थका छन्। जीवित छँदै घुँडा टेकौं, ईश्वरलाई येशूको नाममा पापको पश्चातापको प्रार्थना गरौं र पवित्र धर्मशास्त्र बाइबल अनुसार हामीले पवित्र, शुद्ध, नम्र र सच्चा जीवन जियौं, तब हामीले उद्धार र मुक्ति पाउनेछौं, शान्ति र आशिष पाउनेछौं। त्यसैले श्रोता, आज येशू प्रभुलाई विश्वास गर्नेहरूले मारेको फट्को हेर्नुहोस्, उहाँहरूले गरेको प्रगति हेर्नुहोस्, उहाँहरूमा भएको शान्ति हेर्नुहोस्, उहाँहरूमा भएको खुसी हेर्नुहोस्, उहाँहरूमा भएको सन्तुष्टि हेर्नुहोस्। यो कुरा कहाँबाट आयो त भने प्रभु येशू ख्रीष्टको अनुग्रहमा स्वर्गबाट आयो, किनभने येशूको नाउँमा माग्यौं भने मात्रै स्वर्गीय वास्तविक आशिष, स्वर्गीय वास्तविक शान्ति, स्वर्गीय वास्तविक उद्धार हामीले प्राप्त गर्दछौं। नत्र भने श्रोता, हामीले आफ्नै नियम र यही धरतीमा भएका मानिसहरूले बनाएका नियमहरू, मानिसले लेखेका किताबहरू पढेर, मानिसले बनाएका नियम कानूनहरूलाई पछ्याएर हामीले स्वर्गीय ईश्वरलाई पाउन सक्दैनौं। स्वर्गीय ईश्वरले बनाएको नियम पवित्र धर्मशास्त्र बाइबललाई पछ्याएर मात्रै हामीले स्वर्गीय आशिष, स्वर्गीय मुक्ति पाउँदछौं। त्यसैले श्रोता, तपाई हामी यसमा विश्वास गरौं। जति हामीले विश्वास गर्छौं त्यति हामीलाई फाइदा हुन्छ। आदरणीय श्रोता, यतिखेर फेरि एउटा हामी पवित्र परमेश्वर येशूको महिमाको लागि एउटा अति असल भजन सुन्नेछौं, जसले तपाई हामीलाई ईश्वरीय आनन्दको साथमा मनोरञ्जन दिनेछ। यो गीतद्वारा पनि परमेश्वरको महिमा होस्। आदरणीय श्रोता, तपाई हाम्रा घर दैलोमा धेरै पटक क्रिस्चियन मानिसहरू आउनुहुन्छ, होइन त? विभिन्न प्रकारका किताबहरू ल्याउनुहुन्छ। येशू प्रभुमा विश्वास गर्नुहोस् भनेर तपाईहरूलाई एकदमै बिन्ती अनुरोध गर्नुहुन्छ। त्यतिखेर तपाई हाम्रो मुखबाट यस्ता शब्द पनि निस्केका छन्, आज विश्वमा धेरै धर्म छन्, किन अरू धर्मका मानिसहरू घर घरमा प्रचार गर्न आउँदैनन्? किन उनीहरूले विभिन्न प्रकारका किताबहरू ल्याएर आउँदैनन्? किन उनीहरूले धर्मशास्त्र बाँड्दैनन्? श्रोता, पवित्र धर्मशास्त्र बाइबल यस्तो एउटा किताब हो जुन किताब जति बाँडे पनि, जति मान्छेले पढे पनि डर नहुने किताब हो, किनभने यसको भित्री कुरा बाहिर निस्कियोस्, यस धर्मशास्त्रभित्र बताएका सबै कुरा सबैले थाहा पाओस्, सत्य के हो असत्य के हो सबैले बुझोस् भन्ने इच्छा प्रभु येशू गर्नुहुन्छ। त्यसैले उहाँले भन्नुभयो, जाऊ मेरा वचन प्रचार गर। उहाँले भन्नुभयो। प्रभु येशूलाई त्यो डर थिएन कि ओहो, यो बाइबलभित्रको झुटा कुराहरू, बाइबलभित्रको नराम्रो कुराहरू अरूले थाहा पाए भने भोलि बिहान मेरो इन्सल्ट गर्नेछन्, मेरो विरोध गर्नेछन् भनेर उहाँले कहिल्यै डर मान्नु भएन, किनभने बाइबलभित्र झुटा कुराहरू छैन। यो बाइबल सीमित मानिसहरूले आफ्नै कल्पनामा लेखिएको उपन्यास होइन। यो the word of God, ईश्वरका वचन हुन्। यी वचनहरू सत्य छन्, यसमा शक्ति छ, यसमा वास्तविकता छ। यो कुरा पढेर विश्वास गर्यौं भने उद्धार र मुक्ति मिल्दछ, यसको 100% निश्चयता छ। त्यसैले आज तपाई र हामी एसियाबाट यो पुस्तक गए तापनि, तपाई र हाम्रा प्रभु येशू ख्रीष्ट एसियामै जन्मे तापनि आज विश्वका विकसित र टप विकसित राष्ट्रहरूका ठूल्ठूला मानिसहरू र विश्वका अन्तरिक्षमा र चन्द्रमामा पुगिसकेका वैज्ञानिकहरूले पनि, विद्वानहरूले पनि घुँडा टेकेर यही पुस्तक र ती प्रभु येशूलाई विश्वास गर्नु बाध्य भयो, किनभने सत्यका अगाडि सबैले घुँडा टेक्नै पर्छ। यो सत्य हो। र हामी इसाईहरू सबैका घर घरमा जानको कारण के हो भने पवित्र धर्मशास्त्र बाइबलको रोमी भन्ने पुस्तकको 10 अध्यायको 14-15 पदमा यसरी लेखेको छ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचार बिना तिनीहरूले कसरी सुन्ने र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर छन्। परमेश्वरको महिमा होस्। आज तपाई र हामीहरूले धन पैसाले किन्न नसक्ने शिक्षा परमेश्वरले अगुवाई गरेर प्रभुका जन क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू खुद फ्री तपाई र हाम्रा घर दैलोमा आएर तपाई र हामीलाई सिकाइरहनु, सुनाइरहनु भएको छ। पवित्र धर्मशास्त्र बाइबलको शिक्षा, येशू ख्रीष्टका बाणी तपाई र हामीले पैसा तिरेर, फी तिरेर पढ्न साध्य छैन। यति धेरै र यति गहकिला छन्। प्रभु येशू ख्रीष्टका बाणी र येशूको बारेमा पढेर तपाई हामीले जागिर पाउने होइन, पेट मात्र पाल्ने होइन, यो धरतीमै सुख र विलासको जीवन मात्र पाउने होइन कि अनन्त अनन्तसम्म स्वर्गीय राज्यमा रहने जीवन पाउनको लागि हो। त्यसैले श्रोता, यो धर्मशास्त्र बाइबलको शिक्षा मूल्यमा बिक्री गर्न असम्भव छ र मूल्यसँग दान्न असम्भव भएको कारण प्रभु येशूले भन्नुभयो, तिमीहरू गएर फ्रीमा सुनाइदेऊ। त्यसैले जसरी आज मैले उद्धार र मुक्ति पाएँ, जसरी आज मैले मेरो जीवनमा आशीर्वाद पाएँ, जसरी आज मैले मेरो जीवनमा शान्ति पाएँ, मैले मेरो जीवनलाई सुव्यवस्थित गरेँ। यो सबै येशू ख्रीष्टको then र येशू ख्रीष्टको सुसमाचारले भयो। त्यही उद्धार र मुक्ति, शान्ति र सुरक्षा सबैलाई होस् भन्ने इच्छा मेरो हुनुपर्छ। यदि मैले त सुख पाइहालेँ, मैले त शान्ति पाइहालेँ, मैले त मुक्ति पाइहालेँ, अब भइहाल्यो नि, दुनियाँलाई किन सुनाउने भनेर म मेरै घरमा खाएर बसिराखेँ भने, मैले एकदमै ईश्वरको आशिषमा सुख शैलमै जीवन बिताएँ भने म एउटा एकदमै स्वार्थी मानिस हुँ। मेरो लेखा परमेश्वरले एक दिन पक्कै गर्नुहुनेछ। तर श्रोता, आज हामीले पाएको शान्ति, उद्धार, मुक्ति, आशिष सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू र सबै हाम्रा आफन्तहरूले पाओस्, सबै हाम्रा छर छिमेकीले पाओस् भन्ने ईश्वरीय शिक्षाको सार हामीले बुझेको कारण हामी सबैको घरमा गएर सबै मिडियाहरू मार्फत सबै प्रकारले सबै शक्ति र बल र ज्ञान प्रयोग गरेर तपाईहरूलाई यो ईश्वरीय सुसन्देश सुनाइरहेका छौं, सुसमाचार सुनाइरहेका छौं, जसमाथि यदि तपाईहरूले विश्वास गर्नुभयो भने अनन्त अनन्तको जीवन पाउनुहुनेछ, शान्ति र सुव्यवस्थित जीवन पाउनुहुनेछ। तपाईको दुःखको आधा भागदार ईश्वर पनि हुनुहुनेछ। तपाईले आफै बोकिरहेको भारी येशू प्रभुले सहायता गर्नुहुनेछ। त्यो बोकेर अगाडि बढाउनलाई येशूले सहायता गर्नुहुनेछ। त्यसैले आदरणीय श्रोता, तपाईहरूको घर दैलोमा ईसाईहरू येशू ख्रीष्टको बारेमा सुनाउन आउँदा तपाई हामीलाई रिस उठ्छ। त्यो रिस तपाई हामीलाई उठेको होइन, स्वर्गबाट ईश्वरले किक आउट गरेर यो धरतीमा खसालेका करोडौं आत्माहरू छन्। ती आत्माहरू तपाई र हाम्रो जीवनमा बसेका छन्। ती आत्माहरूले तपाई र हामीलाई रिस उठाइदिन्छन्। तपाई र हामीलाई ती सत्य ईश्वर उद्धारकर्ता येशूको वाणी सुन्नदेखि तर्काइदिन्छन्। त्यसैले श्रोता, तपाई र हामीले विरोध गरेका होइनौं ईसाईहरूको। यी धरतीमा विभिन्न प्रकारका भूतात्मा, देव आत्मा, प्रेत आत्मा, विभिन्न प्रकारका दुष्ट आत्माहरू छन्। ती आत्माहरूले तपाई र हामीलाई कन्ट्रोल गरिरहेको कारण ती आत्माहरूले तपाई र हामीलाई विरोध गर्ने सोच विचार दिएका हुन्छन्। ती आत्माहरूले धन दौलतको लोभ गर्ने आत्मा दिएका हुन्छन्। ती आत्माहरूले घुसपैठको आत्मा दिएका हुन्छन्। ती आत्माहरूले यही धरती नै सबै कुरा हो भन्ने क्षणिक संकुचित बुद्धि दिएका छन्। ती आत्माहरूले यी ढुङ्गा र माटो तिमीहरूका ईश्वर हुन् भनेर भ्रममा पारिरहेका छन्। त्यसैले श्रोता, हामी ईसाईहरू कुनै पनि अन्य धर्म मानिरहेका दाजुभाइ दिदीबहिनीहरूको विरोध गरेका होइनौँ कि हामी ईसाईहरू ती स्वर्गबाट झारिएका दुष्ट आत्माहरू जसले हाम्रा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई भ्रममा पारेर उनीहरूलाई लुटिरहेका छन्, ढाँटिरहेका छन्, अन्तमा नरकमा लिने ती दुष्ट आत्माको लक्ष्य छ। त्यसकारण ती नरकमा लिने दुष्ट आत्माको पन्जाबाट छुटकारा दिन न त डाक्टरले सक्छ, न त पाइलटले सक्छ, न त धन पैसाले सक्छ, न त पशु बलिले सक्छ। ती दुष्ट आत्माको पन्जाबाट छुटकारा दिने एकमात्र नाउँ छ येशू ख्रीष्टको नाउँ। येशू मसीहको नाउँमा हामीले विश्वास गर्यौं भने, येशू ख्रीष्टको नाउँको प्रचार गर्यौं भने मात्रै यसमा निश्चयता छ। त्यसैले आदरणीय श्रोता, तपाई हामीले बुझौं कि येशू प्रभुको प्रचार गर्न आएका दाजुभाइ दिदीबहिनीहरू उनीहरू आफ्नै लागि होइन, तपाई र हाम्रो उद्धार र मुक्तिको लागि हाम्रा घर दैलोमा आएका हुन्छन्। यदि तपाईले स्वीकार्नु भयो भने ठिकै छ, नस्वीकारे पनि ठिकै छ। हामीहरूको धर्म भनेको सत्य प्रचार गर्ने हो। हामीहरूको धर्म भनेको पवित्रता प्रचार गर्ने हो। हामीहरूको धर्म भनेको सहायता र प्रेम गर्नुपर्छ भन्ने हो। हामीहरूको धर्म भनेको दुखी गरिब असहायलाई दिनु हो र येशूलाई मान्नु भनेको आस्था र विश्वास हो। त्यसैले आदरणीय श्रोता, हामी सबैले धर्म गर्नुपर्दछ। धर्म भनेको सेवा हो, तर विश्वास आस्था भनेको कसैमाथि विश्वास र आशा गर्नु हो। कसैमाथि आस्था र विश्वास गर्नु अति राम्रो कुरा हो, तर कसमाथि आशा र विश्वास गरेका छौं, सही कुरामाथि र सत्यतामाथि गरेका छौं कि झुट र भ्रममाथि गरेका छौं, त्यो जान्नु झन असल कुरा हो। त्यसैले आदरणीय श्रोता, साँच्चै उद्धार र मुक्ति तपाई र मेरा ईश्वर जन्मदाताले मात्र दिनुहुन्छ, जो जन्मदाता परमधामका ईश्वर येशू मसीह बनेर यो धरतीमा आउनुभयो र तपाई र हामीलाई साँचो प्रेम गरेको प्रमाण आफैलाई बलि गरेर देखाउनुभयो र उहाँ ईश्वरै भएको प्रमाण 3 दिनमा मृत्युबाट बौरी उठेर देखाउनुभयो। तपाई र हामीहरू येशू प्रभुमा विश्वास गरेर अनन्त अनन्तको जीवन प्राप्त गरौं, उद्धार र मोक्ष प्राप्त गरौं, शान्ति र आशीर्वाद प्राप्त गरौं। यही नै हामीहरूको स्वार्थ छ। अन्य कुनै हामीले काम गर्न नसकेको, केही गर्न नसकेको कारण तपाईहरूलाई भिख माग्न तपाईहरूको घर दैलोमा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छैन। आज विश्वमा सबभन्दा धेरै दिनेहरू क्रिस्चियन छन्।
आज सबभन्दा धेरै अरूलाई दिनलाई मुठी फुकाउनेहरू क्रिस्चियन राष्ट्रहरू छन्। क्रिस्चियनहरूलाई येशू प्रभुले जाऊ देऊ, देऊ त तिमीहरूलाई म दिनेछु भनेर सिकाउनु भएको छ। हामीहरू तपाईहरूलाई भिक्षा माग्न तपाईहरूको घर दैलोमा आएका होइनौँ। क्रिस्चियनहरू भिक्षा माग्नलाई तपाईहरूलाई विभिन्न संघ संस्था खोलेका होइनन्। दुखी, गरिब, असहाय, विधवा, टुहुराले सहायता पाओस् भन्ने येशू ख्रीष्टको बाणीलाई पूरा गर्नलाई हामीहरूले यी क्रियाकलाप गरिरहेका छौँ। यसलाई अनर्थ नलिदिन हामी यो देश नेपाललाई र यो देश नेपालीलाई क्रिस्चियनहरू सामूहिक रूपले बिन्ती गर्दछौँ र यो कुरा प्रस्ट्याउन चाहँदछौँ। त्यसैले आदरणीय श्रोता, येशूमा विश्वास गरेर धर्म बदलिँदैन, येशूमा विश्वास गरेर जात बदलिँदैन, येशूमा विश्वास गरेर उद्धार र मुक्ति पाइन्छ। बरु नराम्रो स्वभाव बदलिएर राम्रो स्वभाव हुन्छ, दुखित जीवन सुखित हुन्छ, नरकमा जाँदै गरेको जीवन स्वर्गमा जान्छ। त्यसैले श्रोता, सत्य र असल उद्धार र मुक्तिको लागि येशूमा विश्वास गरौँ। धर्मशास्त्र बाइबलले यो प्रष्टै बताएको छ, जसले येशूमाथि विश्वास गर्छ उसको उद्धार हुन्छ, उसले मुक्ति पाउँछ भनेर सिधै बताएको छ। त्यसकारण उहाँको बारे जानेर मात्र भएर, बुझेर मात्र भएन, चर्चमा गएर येशूको नाउँमा पश्चातापको प्रार्थना गर्नुहोस्। तपाई हाम्रा जानी नजानी गरेका पाप मिना हुन्छन्, क्षमा हुन्छन् र हामीले उद्धार र मुक्ति पाउँछौँ भन्दै आजको यो सुसमाचार सबैका लागि कार्यक्रमको म्यासेजबाट म बिदा हुन्छु। हस् त, जय मसीह, नमस्कार। प्रभु येशू ख्रीष्टको मुक्ति सबैलाई मिलोस्।